आज हिरोसिमाको काखमा बसेको चाहिँ स्वर्ग देखाउन गइरहेको छु, जुन चाहिँ स्काई वक, हिजियामा स्काई वक हो है। त्यहाँ गइसकेपछि एउटा म्युजियम पनि हेर्न सक्नुहुन्छ, त्यसपछि त्यहाँ पार्कहरू छ। स्काई वक वेको मजा लिइरहेका छौँ है। यहाँ स्काई वक वेको नाममा चाहिँ दुईटा वक गर्न पाइन्छ है। एउटा मुभिङ वक वे छ र अर्को चाहिँ एक्सेलेटरको चाहिँ कम्बिनेसन हो है। यो स्काई वक भनेको है, दुईटा वक वेको कम्बिनेसन हो है। यो खत्रै मजा लिइरहेछन् हाम्रा साथीहरूले। ल यहाँबाट बल्ल सुरु हुन्छ है हाम्रो चाहिँ स्काई वक वेको मजा है। यहाँबाट बल्ल हामीले चाहिँ स्काई वक वेको मजा लिन सक्छौँ है। ल हामी फाइनल्ली आइसकेका छौँ। यो सबै मिलाएर चाहिँ लगभग 207 मिटर लामो छ है यो स्काई वक वे। ल है हो, यो चाहिँ 207 मिटर लामो छ है। यो फेरि यो मात्र होइन कि फेरि अघि हामी चाहिँ मुभिङ वकवेमा चाहिँ मजा लिँदै आयो नि, हो त्यो सहित यो है, यो दुइटैको कम्बिनेसन 207 मिटर छ है यो। ओहो नि मजै मजा, हेर्दा त मजा आइरह है। यही एस्केलेटरमा बसेर माथि चढ्न पाइयो, कति माथि जान पाइन्छ अझै। हाम्रो फोटोग्राफ है, हाम्रो फोटोग्राफ 207 मिटर है। ल है फाइनल्ली हामी आइसक्यौँ है। ल स्काई वकको मजा लियो है हामी आज। ओहो नि, हेलो हेलो खरु है। यहाँ चाहिँ मजाको सिनरी हेर्न सक्नुहुन्छ। ओहो नि कति राम्रो छ यहाँ, मनोरम दृश्य, सुन्दर रमणीय ठाउँ छ है यो। सबैले एकचोटि चाहिँ आएर चाहिँ आनन्द लिनु होला है स्काई वक वेको। अनि त्यसपछि यहाँको चाहिँ ओहो नि राम्रो देखेछ है, राम्रो देखेछ, एकदमै राम्रो देखेछ। यो चाहिँ के राखिएको छ हेर्दा त एकदमै राम्रो देखिएछ के अरे है। यो के हो साथीहरूले भनिदिनु पर्यो है, के को सिम्बल हो कि यो है, सिम्बल जस्तो देखे। हामी आइपुगेछौँ म्युजियममा है, हामी म्युजियममा आइपुगेछौँ। अब हामी भित्र जान्छौँ है। हिजियामा माउन्टेनको माथिल्लो टपमा आउनुहुन्छ भने अलिकता एउटा सानो पार्क हेर्न सक्नुहुन्छ है। र यो पार्कको वरिपरि तपाईँले चाहिँ 1300वटा चाहिँ साकुराको फुलहरू, चेरी फुलहरू चाहिँ हेर्न पाउनुहुन्छ है। हिजियामा पार्कबाट चाहिँ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ है। अहिले साँझको समय भइरहेको छ र यहाँबाट चाहिँ तलको दृश्यहरू हो नि कति धेरै राम्रो दृश्यहरू हेर्न सक्नुहुन्छ है। भिडियो आइफोन भएन के अरे है, एन्ड्रोइडको भिडियो हो यो, तर पनि राम्रो है, राम्रो। ल अब हाम्रो यात्रा यहीँ समाप्त हुन्छ है गाइज, बाई बाई। अब अर्को ब्लगमा भेटौँला।